Hello and welcome everybody. यो हो कार्यक्रम के आज घरमै, a complete home affairs show. Well, यो सो आउने गर्छ एभ्री सन्डेदेखि फ्राइडेसम्म 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ अन कान्तिपुर HD। र हिजो भर्खरै हामीले we celebrated International Women's Day र हामीले हाम्रो सोमा पनि सेलिब्रेट गरेको थियौँ। र के आज घरमैमा चाहिँ हामी we are actually gonna celebrate Women's Week. अबको 7 दिनसम्म we will have guests from different walks of life, a very powerful women who have achieved so much र उहाँको जर्नी, उहाँहरूको जुन अब जर्नी, उहाँको स्ट्रगल्सदेखि लिएर सबै कुरा हामी यो सोमा डिस्कस गर्नेछौँ वुमेन्स विकमा। र आज पनि यस्तै इन्ट्रेस्टिङ एपिसोड लिएर हामी आइसकेका छौँ। म सागरिका।
Yes, and this is me, Dipanjali. कार्यक्रम के आज घरमैमा धेरै धेरै स्वागत तपाईँलाई। र एज सागरिका सेड, यो 7 डेज, अबको 7 डेजसम्म we will be inviting various various guest हाम्रो कार्यक्रममा र स्पेसली वुमेन होइन, र जसले चाहिँ आफ्नो लाइफमा धेरै कुराहरू अचिभ गर्नुभएको छ, केही नयाँ काम गर्दै हुनुहुन्छ, केही नयाँ इनोभेटिभ कामहरू गर्दै हुनुहुन्छ हाम्रो समाजको लागि, हाम्रो देशको लागि। यस्तो भनौँ न इन्सपिरेसनल पर्सनालिटीहरूलाई हामीले कार्यक्रममा फिचर गर्नु पाउँदाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ। सो आजको गेस्टको बारेमा कुराकानी गर्नु पर्दाखेरि आजको गेस्ट हुनुहुन्छ Doctor Pratibha Pandey. Yes, and she is a very very young research scientist. र पक्कै पनि यो फिल्ड अलिकति हाम्रो लागि एउटा नयाँ फिल्ड हुनसक्छ, नयाँ कुरा हुनसक्छ र यस कारणले पनि आजको show is very very interesting. So Pratibhaji, she is a doctor and research scientist who is PhD in organic chemistry. र यो विषयमा, यो कुरामा आज हामीसँग गेस्ट हुनुहुन्छ। Welcome to our show.
Welcome to our show.
Thank you very much. It's a pleasure to be here.
Yes, so Pratibhaji, you are very young, होइन, you are a doctor and त्यो पनि एउटा it's a different field भनौँ न। हाम्रो नेपालमा अब डक्टर भन्ने बित्तिकै we just see health related doctors, medical डक्टर्सहरूको हामी भन्छौँ होइन, तर you are a research scientist as well and त्यो पनि अर्ग्यानिक केमिस्ट्री फिल्डमा तपाईँ हुनुहुन्छ होइन।
Medical doctor भनेर। हजुर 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 हजुर।
So how do this happen? And सबभन्दा फर्स्टमा त I would like to ask you, how do you start your day?
My day. It varies, but generally there is what I want to do in the whole day and what I ends up happening को कुरा हुन्छ होइन। So I wake up in the morning, बच्चा सुति नै हुन्छ अनि my husband also wakes up and then we prepare breakfast, we get ready. By the time छोरी पनि उठ्छ, उसलाई खुवाउने उ गर्ने, त्यतिकैमा बिहान रेडी हुने त्यस्तोमा हुन्छ। र मिल्यो भने चाहिँ I try to work out as well in the early in the morning, धेरै चाँडै उठ्यो भने चाहिँ। त्यसपछि we go to work together. कहिलेकाहीँ चाहिँ I work from home, I have a office at home too. अनि we drop off the baby and then we start our day. Mostly मिटिङ्सहरू त्यस्तो स्केड्युल्ड हुन्छ फर्स्ट हाफ अफ the डेमा चाहिँ, अनि त्यसरी गरेर अनि that's how it starts.
Yes. So I want to focus on your research scientist and PhD in this organic chemistry field हुन्छ नि। Maybe this can be a very new thing for our viewers also, होइन?
हजुर हजुर,
And also what happens is
Sure.
Yeah.
scientists भन्ने बित्तिकै we think of rockets and space and all that.
चस्मा अनि Coat
So त्यो सोच्छौँ।
अनि nerdy.
So what exactly is this यो जुन research scientist हुनुहुन्छ यहाँ, what is this thing?
Sure. I mean, title, it's just a title at the end of the day. तर अब त्यो कामको कुरा गर्नु पर्दाखेरि अब सुरुमा भन्दाखेरि त डक्टर भने मेडिकल डक्टर जसरी उ गरिन्छ नि, म अब पिएचडी डक्टर, मान्छे बचाउने डक्टर चाहिँ होइन भनौँ न।
PhD, yes.
So I'm a PhD doctor अनि अर्ग्यानिक केमिस्ट्री चाहिँ एउटा रसायनशास्त्रभित्र पर्ने एउटा डिभिजन भयो, त्यसमा मैले विद्यावारिधि गरेँ। अनि त्यसमा चाहिँ अब रिसर्च साइन्टिस्ट भन्नाले चाहिँ when you do research होइन, एउटा अब मैले कम्पनीमा जहाँ काम गर्थेँ र पछि आफूले नै आफ्नो कम्पनी खोलेपछि पनि अहिले जस्तो खालको लाइनमा काम गरिरहेको छु, त्यहाँनिर चाहिँ एउटा रिसर्च गर्ने पनि हुन्छ होइन, एउटा अनुसन्धान गर्ने। त्यसमा त्यो अनुसन्धान गर्नुहुन्छ भने तपाईँ र एउटा लेभल अफ एक्सपर्टिज छ भने तपाईँ साइन्टिस्ट हुनुभयो होइन। त्यो भनेको रकेटमै गएर बस्नुपर्छ भन्ने हुँदैन, डिफ्रेन्ट अब बायोलोजीमा पनि हुन्छ, म्याथमेटिक्समै पनि हुन्छ होइन। सो त्यो हिसाब चाहिँ रिसर्च साइन्टिस्ट। अनि अर्ग्यानिक केमिस्ट्री भन्नाले अब it has a vast area. तपाईँको यो पोलिमर्सहरू भनिन्छ, अब टेबलहरूको यो जुन डिफ्रेन्ट खालको मटेरियल्सहरूदेखि लिएर अब फेब्रिकदेखि लिएर हामीले खाने औषधिदेखि लिएर त्यो सबै कुरा, धेरै कुरा भास्ट हुन्छ। तर मेरो फोकस अहिले भनेको चाहिँ नेपालमा अब मेनली यो हर्बल प्लान्ट्स अनि एरोमेटिक प्लान्ट्स, जुन बास्ना आउने खालको प्लान्ट्सहरू, त्यसमा कस्तो खालको रिसर्च भइसकेको छ र कस्तो गर्न सकिन्छ र त्यसलाई कसरी चाहिँ देशलाई फाइदा हुने गरेर प्रडक्टको रूपमा निकाल्न सकिन्छ भन्ने उसमा चाहिँ काम गर्दैछु।
ओके, वेल, अब साइन्टिस्ट भन्ने I think नेपालमा इभन बच्चाहरूलाई सोद्धाखेरि पनि they want to be a scientist भन्छ, but then when they grow old, grow up भएपछि चाहिँ we don't have a clear concept कि साइन्टिस्ट भनेको के हो or where to go and pursue that kind of education भन्ने।
हजुर, yeah, sure.
सो तपाईँले चाहिँ how did you start हुन्छ नि this thing कि म साइन्टिस्ट बन्छु भन्ने जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो?
Generally one thing happened after the other. मलाई पनि थियो, I wanted to be a scientist too, but I wanted to be many other things too, होइन? त्यो whatever seems fancy, होइन, त्यो गर्न खोजिन्छ। अनि कसरी बन्ने, यसरी नै साइन्टिस्ट बन्ने भन्दा पनि अब साइन्टिस्ट जेनरली चाहिँ अब डिफ्रेन्ट राउट्स हुन्छ, तर पढाइमा एउटा लेभलसम्म त पुग्नु पऱ्यो, एउटा लेभलको एक्सपर्टिज लिएर आउन सक्नु पऱ्यो र अनुसन्धानतिर लाग्ने भनेर त्यसरी भयो। अब साइन्सेसमा भन्दाखेरि चाहिँ I did my, यहाँ अहिले त +2 भन्छ, त्यति बेला आइएससीसम्म चाहिँ सेन्ट जेभियर्स कलेजमा I studied. त्यसपछि I went to the US to do my bachelors, masters, PhD, अनि त्यो सबै साइन्सकै अराउन्ड भयो। तर जबसम्म मैले ब्याचलर्स लेभलमा गएर ल्याबमा एक्चुली गएर त्यो एउटा इन्टर्नसिप खालको रिसर्च गरिनँ नि, त्यति बेलासम्म त यो रिसर्च भनेको के हो भन्ने कुरा नै मलाई त्यो क्लियर थिएन कि। अनि research is not just about doing के, it's a way of thinking, होइन? अनुसन्धान भन्दा अनि it teaches you critical thinking, होइन, क्वेसनिङ, अनि नथाहा प्रब्लम्स, आन्सर थाहा छैन भने प्रब्लम्स हेरेर आन्सर कसरी खोज्ने, त्यो कुरा सिकाउने हो, होइन? अनि त्यो साइन्टिफिक जर्नीमा पनि त्यही नै सिक्दै गएपछि चाहिँ then I guess अब depending on how you pursue your life, you will become a scientist, you can become a scientist or something else. अनि I see myself as a science entrepreneur too, where I'm trying to start a business, होइन? तर you're not confined to just one thing.
So यहाँले अब
Okay, yeah.
Go ahead.
PhD गर्नुभएको छ अर्ग्यानिक केमिस्ट्रीमा and now actually you have your own company as well, होइन?
हजुर हजुर हजुर,
सो त्यो जर्नीको बारेमा चाहिँ अलिकति केही भनिदिनुहोस् न।
स्योर। म चाहिँ हुर्किँदाखेरि एकदम अलिकति चस्मा चस्मा लाउने, उ गर्ने, होइन, अनि पढन्ते पनि होइन पनि भने जस्तो, त्यो घोकेर बस्न पनि नसक्ने, तर in some way I had that nerdiness, होइन? अनि त्यो ग्रोइङ अप पनि, अनि आइएससी गऱ्यो, अनि आइएससी गर्दा बायोलोजी लिएर पढेपछि चाहिँ अब डक्टर बन्ने भन्ने हुन्छ, बुवा आमाको पनि धेरै सपना हुन्छ, होइन? सो डक्टर पढ्ने भनेर पर्सु गर्दा गर्दै अब यो मेरो भन्न खोजेको चाहिँ I had no त्यो बुक स्मार्ट अनि स्ट्रिट स्मार्टमा अलिअलि, तर त्यस्तो विधि होइन कि एकदम एकोहोरो लागेर उ गर्ने खालको त्यस्तो थिएँ। अनि युएसमा गएर पनि मैले के सोच्थेँ भने म प्रोफेसर बन्छु, रिसर्च गर्छु, होइन, अनि एट the forefront research गर्छु भनेर सोच्थेँ, तर नेपालै फर्किन्छु भनेर सोच्थेँ, होइन? जाँदाखेरि नै पनि मलाई जानु पनि मन थिएन खासमा, तर मलाई डक्टर बन्न नमन भएर अब आफ्नो चोइसको कुरा हो, होइन, अनि उतातिर गइयो, तर आखिरमा डक्टरै बन्यो, होइन, घुमिफिरी। अनि त्यो गर्दाखेरि चाहिँ मैले ग्रेजुएट स्कुलमा पिएचडी गर्न जाँदाखेरि चाहिँ त्यही नै सोच्थेँ सेकेन्ड इयरसम्म। अनि जब मैले यो म्यानेजमेन्टको क्लासेसहरू लिन थालेँ आउटसाइड my comfort Zone, त्यसपछि चाहिँ मैले त्यो connection between business and science and technology, and कसरी चाहिँ साइन्स एन्ड टेक्नोलोजीलाई लेभरेज गरेर बिजनेसतिर, प्रडक्ट डेभलपमेन्टतिर गइयो भने चाहिँ, होइन, it can have much more impact in त्यो अर्को स्फेयरमा पनि हुनसक्छ भनेर देखेपछि अनि it clicked के, नेपाल फर्किने के गर्ने भइरहेको थियो। अनि नेपालमा फर्केर अन्टरप्रिनरसिप र एकाडेमिया त्यसको बिचमा बसेर चाहिँ मेरो ट्रेनिङ पनि त्यो भएर काम गरेँ भने चाहिँ there are so many wonderful things probably I could do भनेर। अनि नेपाल भूकम्प गएपछि फर्कियो, म र मेरो हस्बेन्ड दुवैजना फर्क्यौँ, अनि हाम्रो सानो छोरी पनि यहीँ नै जन्मायो। तर त्यो फर्किँदाखेरि पनि I had no idea म कम्पनी नै स्टार्ट गर्छु भनेर। म चाहिँ अब पढाउँछु अनि त्यसरी नै बिस्तारै उ गर्छु भनेर भन्दा भन्दै बुझ्दै जाँदाखेरि, त्यो ठोकिँदै जाँदाखेरि त्यो ठ्याक्क it made sense to start my own company and leave the job that I was doing there. नत्र यहाँ आएर पनि 2 वर्षसम्म त I was going back and forth between Singapore and here to do research नै पनि। त्यसपछि I said it has to be here, अनि यहीँ नै स्टार्ट गर्नुपर्छ भनेर।
Okay, so that can be said कि तपाईँको लाइफमा that came as a turning point, होइन?
हजुर हजुर, yeah,
Because हाम्रो लाइफमा सबैको केही न केही टर्निङ point आउँछ and you came back to Nepal र केही गर्छु भन्ने सोचले आउनु भइसकेपछि अहिले हुन्छ नि, you what do you think is the defining moment as a scientist जुन तपाईँले पर्स्यु गर्नुभयो आफ्नो स्टडिज, होइन, अनि आफ्नो जुन वर्क फिल्डमा तपाईँले एक्सप्लोर गर्नुभएको छ, के छ यसको?
Defining moment as a scientist personally कि नेपालको उसमा चाहिँ?
Personally first, yes.
A okay, so defining moment as a scientist भन्दा पनि अब त्यहाँ जसरी साइन्स गरिन्छ र त्यहाँ जस्तो इन्फ्रास्ट्रक्चर छ अराउन्ड साइन्स, जस्तो इकोसिस्टम छ, त्यो चाहिँ अब यहाँ त्यही नै एक्ज्याक्टली एक्सपेक्ट गरेर त्यही नै गर्नुपर्ने। सो मैले त्यहाँ चाहिँ त्यस्तो खालको अपर्च्युनिटी छोडेर यहाँ आएँ अनि यहाँ पाइनँ भनेर चाहिँ त्यस्तो खालको हुन्छ, त्यसरी सोच्यो भने चाहिँ, होइन? तर यहाँ आएर जुन र छ नि, जति रिसोर्सेसहरू छ र जे छ, त्यसमै कसरी बिल्डअप गर्ने हुन्छ, it's like a playground के। It's like you could do anything and everything त्यसरी हेऱ्यो भने चाहिँ, होइन? तर अब यो छैन, त्यो छैन भनेर, सो मलाई चाहिँ त्यस्तो भयो कि I saw so many opportunities embedded within challenges, होइन? च्यालेन्जेस छ। I have returned back 2, 2.5 वर्ष भइसक्यो, होइन? अनि it seems like seemingly from outside it's slow, होइन? तर you have to understand the context, you have to understand यहाँ के चाहिएको छ, अनि त्यसको लागि पनि टाइम लाग्छ। So I'm learning a lot, I'm learning a lot. अनि त्यो बिस्तारै गरिराखेको छु, होइन? अनि एकाडेमिक सेक्टरमा पनि अलिकति इन्भल्भमेन्ट गरिरहेको छु, वेयर I mentor students, होइन? अनि युनिभर्सिटीसँग पनि कोलाबोरेसन गरेर गर्न खोजिरहेको छु। तर त्यही हो, it's a learning process. अनि डिफाइनिङ मोमेन्ट भनेको चाहिँ understanding you cannot just copy from there, transplant here and follow the same thing के। You have to do things differently and innovatively.
Okay. So अब you've actually worked in the US as well and यहाँ नेपाल आउनुभएको पनि I think 2.5 years भइसक्यो, होइन?
हजुर।
सो जुन तपाईँको यो जर्नी भनौँ या करियर भनौँ, होइन, यसमा चाहिँ एकदम सिग्निफिकेन्ट फाइन्डिङ्स चाहिँ यहाँको के छ कुनै? Is there anything that was very surprising or हुन्छ नि, यस्तो केही छ?
स्योर। सो सिग्निफिकेन्ट फाइन्डिङ भन्दा पनि त्यो साइन्स जब गरिन्छ, त्यो 3 वर्ष, 4 वर्ष, 5 वर्ष गरेर त्यो यो निस्क्यो भनेर हुँदैन। It's like small small steps. अनि मैले एउटा गर्छु, अर्कोले एउटा गर्छ, त्यसरी पनि हुन्छ, होइन? तर मैले I guess सबभन्दा धेरै उ गरेको चाहिँ अब त्यो सिमिङली बाहिर निस्केको कुरामा चाहिँ ग्राड स्कुलमा हुँदा I did research on medicinal chemistry. अनि मेडिसिनल केमिस्ट्री ल्याबमा चाहिँ I was doing यो डिफ्रेन्ट पार्किन्सोनिजमदेखि लिएर डिफ्रेन्ट यो अल्जाइमर्सहरूको त्यो मेकानिजमहरू बुझिरहेको थिएँ। त्यस्तो खालको काम गरिरहेको थिएँ। अनि औषधिहरू बनाउनको लागि कसरी डिजाइन गर्ने त्यो सिकिरहेको थिएँ। अनि त्यो ल्याबमा चाहिँ there was a huge discovery. त्यो म चाहिँ त्यसको त्यो डिस्कभरीको बाई भइसकेपछि पनि त्यसमा स्टडीहरू हुन्छ नि, त्यसमा इन्भल्भ थिएँ। तर त्यो डिस्कभरीले चाहिँ फाइब्रोमायाल्जिया भन्ने ठुलो खालको एउटा रोगलाई चाहिँ, होइन, नसा सम्बन्धित रोगको औषधि चाहिँ डिस्कभर्ड भएको थियो। It was a blockbuster drug, होइन? Multi billion dollars, the university got billions of dollars, the अनि फाइजरसँग गएर गरेको थियो। So it was a blockbuster. अनि कसरी चाहिँ त्यो रिसर्च चाहिँ 25-26 वर्ष भइसकेको थियो कि त्यही रिसर्च गरिरहेको।
Okay.
तर त्यो रिसर्च गरेर मार्केटमा आउँदाखेरि the time and effort and number of people that are involved भन्ने त्यो देखिन जाँदाखेरि चाहिँ those are the kind of things that gives you that thrill के I have to keep on doing. अनि इमिडिएट गेन होइन, it's for longer term भनेर हेर्नलाई त्यस्तो खालको हुन्छ।
सो जसरी भन्नुभयो नि, जसरी एक्सप्लेन गर्नुभयो नि, जस्तै एउटा ब्लकबस्टर चाहिँ एउटा चिज बन्यो, होइन, त्यहाँ इन्भेन्सन भयो।
हजुर।
So basically when scientist and technicians, they work together, काम गरिसकेपछि चाहिँ, as you said, there like billions of dollar you got, होइन, यताउति भनेर, I mean, like the university got भनेर।
Dollars. I didn't get. Yeah.
So behind जो जसले काम गराउनु भएको, they also get some shares or कस्तो हुन्छ?
यस्तो हुन्छ। एक्ज्याक्टली त्यो फाइनल स्टेजमा अब त्यो प्याटेन्टेड हुन्छ, होइन? त्यो प्याटेन्ट गर्दा त्यो प्याटेन्टमा को को हुनुहुन्छ, उहाँहरूले पनि पाउनुहुन्छ सेयर, होइन? अनि त्यो चाहिँ युनिभर्सिटीको प्रपर्टी हुन्छ युएस ल अनुसार चाहिँ, होइन? युनिभर्सिटीको प्रपर्टी। अनि त्यसपछि चाहिँ जस त्यो मेन प्रोफेसर हुनुहुन्छ, एडभाइजर, उहाँको अलि सर्टन बढी सेयर होला, अनि अरू स्टुडेन्ट्सहरूको अलिअलि हुन्छ। तर त्यो बिलियन डलर्स हुँदा त ट्रिकल डाउन हुँदा नि you can become a billionaire, होइन? तर त्यसरी त्यसरी डिभिजन हुन्छ। त्यो आफ्नो मोनोपोली हुने भन्ने हुँदैन। It is the property of the university. अनि त्यसरी हुन जान्छ। तर त्यो भनेको एकदम रेयर केसेस हो क्या। लाइक I said, अब जसले त्यसमा काम गर्नुभएको थियो, उहाँ त युरोपमा अब 10-15 वर्ष भइसकेको थियो कि फर्केर गएर बसिरहेको। अनि एक्कासी got a phone call saying, ए यस्तो भएर रहेछ है भनेर, होइन? सो त्यस्तो
Yeah.
So त्यो 25 इयर्सको
पनि हुन्छ साइन्समा।
25 years रिसर्चमा, होइन?
या, कन्टिन्युस रिसर्च, होइन? अनि त्यो बेनिफिसियरिजहरू कति धेरै हुन्छन्, होइन?
नेपालमा चाहिँ कसरी हुन्छ यो, लाइक if हुन्छ नि?
नेपालमा सो I think नेपालमा अब एउटा प्याटेन्ट ल छ। नेपालमा अलिकति स्ट्रङ्गर बनाउनु पर्ने निड छ, होइन? That's one of the places that I want to work with other people, होइन? प्याटेन्ट ल अलिकति स्ट्रङ बनाउनु पर्ने छ।
Not trying to criticize, तर अब कस्तो हुन्छ भने बाहिरतिर चाहिँ when we write papers and all as students, हामीले त्यो प्रोजेक्टमा काम गरे हुन्छ with guidance of professors, we become the first authors होइन। Professors are the last author, तर they are the corresponding author. उहाँहरूलाई त्यस्तो हुँदैन भने यहाँ चाहिँ ठ्याक्क अपोजिट हुन्छ होइन। त्यो हुँदाखेरि I think aspiring scientist, aspiring to knowledge भएको, इनोभेटिभ दिमाग भएको यङ्स्टर्सहरूलाई चाहिँ अलिकति त्यहाँनिर गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ होइन। र अब यहाँ पनि डिस्कभरीहरू भयो भने प्याटेन्ट गरेर इन्टरनेसनल प्याटेन्ट नभएसम्म चाहिँ अलिकति त्यसलाई सेभ गर्नलाई गाह्रो छ। नेपालकै कति जडीबुटीहरू यताउतिको रिसर्च भएर यहाँबाट सुटकेसमा राखेर लगेर त्यहाँ रिसर्च गरेर बाहिरकोहरूले प्याटेन्ट गर्नुभएको पनि धेरै छ क्या। सो it means यहाँको पनि गर्न सकिँदो रहेछ, तर we have to be अलिकति कलेक्टिभली एउटा नर्म्सहरू बनाएर गर्नुपर्छ।
Okay.
हजुर।
So yes, we will be talking with our guest, Pratibha ji हुनुहुन्छ हामीसँग कार्यक्रममा आज, and she is a PhD doctor होइन, भनौँ न अर्ग्यानिक केमिस्ट्रीमा she is working, यो फिल्डमा एकदमै अगाडि बढिरहनु भएको छ, एकदमै एनर्जेटिकको साथमा। सो हामी कार्यक्रममा उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ नै। अहिलेको लागि कार्यक्रम के आज घरमैमा पालो भएको छ एउटा छोटो ब्रेकको। All right, welcome back.
Yes, welcome back. You're watching Ke Aaja Gharmai, and we're in conversation with Dr. Pratibha Pandey. Well, she is a research scientist and she also holds a PhD in organic chemistry. र उहाँ अहिले अमेरिकामा आफ्नो पढाइ सकेर, आफ्नो कामहरू सकाएर, I mean सकाएर मतलब she was there in America and now she is here in Nepal. उहाँको आफ्नै कम्पनी खोलेर she is here as the CEO. र उहाँसँग हामी कुराकानी गर्दैछौँ आज। र once again, Pratibhaji, would like to ask you, जुन नेपालमा चाहिँ अब अमेरिकामा you were there and then you came here in Nepal, जुन यो short period of time, 2.5 इयर्सको टाइममा चाहिँ यहाँले नेपालमा चाहिँ कस्तो खालको अब्जर्भेसन or any discoveries or के चाहिँ यहाँले देख्नुभएको छ?
हजुर। Sure. So मैले अलिकति अगाडि I alluded over it. नेपालमा फर्किएपछि चाहिँ मैले के कुरा खोजिरहेको थिएँ भन्ने कुरा नि भएन। So I was looking at एउटा साइन्स एजुकेसन एकाडेमिक सेक्टरमा कसरी दिइरहेको छ र हामीले कस्तो खालको साइन्टिस्टहरू या रिसर्चरहरू प्रड्युस गरिरहेछौँ एक। अर्को त्यो साइन्टिस्ट प्रड्युस गरेपछि इन्डस्ट्रियल सेक्टरमा उहाँहरूको कतिको माग छ र उहाँहरूले जे पढ्नु भएको छ त्यो इम्प्लोइ गर्न सक्नु भएको छ कि छैन। त्यो मेन टु कुरा, दुईवटा कुरा हेर्दाखेरि चाहिँ अब्जर्भेसन। अनि त्यसपछि नेपालमा कस्तो खालको कुराहरू चाहिँ साइन्टिफिकल्ली गरेर अगाडि बढ्न सकिन्छ भनेर हेर्दाखेरि त्यही हो, एजुकेसन सेक्टरमा त अब we have been trying to push होइन, तर त्यो सानैदेखि as you might know also, त्यो हाम्रो त्यो अलिकति एक्सपेरिमेन्टल लर्निङ चाहिँ अलिक धेरै थियोरिटिकलमै पनि अझै पनि त्यही भइरहेको रहेछ, करिकुलम चेन्जै भएर रहन्छ भन्ने कुरा त्यो देख्दाखेरि चाहिँ I'm trying to push in terms of interdisciplinary classes, not just sciences तर साइन्स स्टुडेन्ट्स भएको ठाउँमा इन्जिनियरिङ र बिजनेसको स्टुडेन्ट ल्याएर कसरी गर्न सकिन्छ, त्यस्तो खालकोमा अलिकति गर्न खोजिरहेको छु पुस होइन। अनि अर्को चाहिँ अब रिसर्चकै उसमा पनि एउटा अलि बिजनेस टाइपले जाने भयो, त्यसमा पनि रिसर्च हुन्छ, अर्को चाहिँ रिसर्च नै फोकस गरेर जाने होइन। सो त्यो दुइटा स्फेयरमा काम गर्न खोजिरहेको छु, where I'm trying to collaborate with people. म जस्तो अरू पनि हुनुहुन्छ जो यहीँ पनि पढ्नु भएको या बाहिरबाट पढेर यहाँ नलेज लिएर आएर यहाँ के गर्न खोजिरहनु भएको, त्यस्तो एउटा ग्रुप अफ पिपलसँग एउटा इन्टरडिसिप्लिनरी डिफ्रेन्ट डिसिप्लिन्सहरूलाई एकै ठाउँमा ल्याएर रिसर्च गर्नलाई पनि एउटा रिसर्च ल्याब खोल्ने कि भन्ने पनि एउटा कन्भर्सेसनमा छु, वेयर अब कस्तो खालको प्रब्लम सल्भ गर्ने भन्दाखेरि it could be as big as त्यो क्यान्सर टाइपकोदेखि लिएर स्मल कुराहरू पनि हुनसक्छ। र हाम्रो चाहिँ अर्को मैले अब्जर्भेसन देखाएको चाहिँ यति धेरै resources in terms of herbs र नलेज, त्यो हर्ब्सलाई कसरी युज गर्ने भन्ने नलेज पनि छ कि इन्डिजिनस लेभलमै पनि होइन, र आयुर्वेदिकमै पनि, र विभिन्न हाम्रो क्लस्टर्सहरू हुनुहुन्छ नि ग्रुपहरू, उहाँहरूले त्यो मेडिसिन प्र्याक्टिस पनि गरिरहनु भएको छ होइन। त्यसको चाहिँ स्टडीहरू भइरहेछ, तर त्यो स्टडी गरेर त्यसको इम्प्याक्टफुल्ली हामीले कसरी लिएर आउन सक्छौँ त्यहाँनिर I want to work, अनि त्यसमा नै अलिकति जोड दिइरहेको छु र कोलाबोरेटिभ वेमा रिसर्च ल्याब्स, फार्मास्युटिकल कम्पनीजहरूसँग मिलेर त्यो खालको अब्जर्भेसनले अनि एक्सन पनि त्यसरी अगाडि लग्दैछु।
जस्तै तपाईँको आफ्नो कम्पनी छ क्याटलिस्ट टेक्नोलोजी होइन, यो कम्पनीसँग तपाईँ आबद्ध हुनुहुन्छ एज अ CEO एन्ड आफ्नो कम्पनीबाट चाहिँ अब यस्तो कुराहरूको लागि अगाडि बढ्ने हिसाबले, as you said, you focusing on herbal, अब नेपाल कति हर्ब्समा it's very rich in source नि होइन, रिसोर्स रिच छ, तर त्यो चिजबाट हामीले कसरी चाहिँ नि we can make a business or we can make a very good product, Nepali product नै we can focus होइन।
हजुर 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 हजुर, हो हो,
सो यो सेक्टरमा चाहिँ केही फाइन्डिङ्सहरू भएको छ, तपाईँको कम्पनीले केही वर्कआउट गरिरहेछ?
स्योर स्योर। सो त्यसमा चाहिँ अहिले अब सुरुमा I'm trying to go with small steps होइन, इमिडिएटली निकाल्न सक्ने र लो रिस्क होइन, त्यो पनि हेर्नु पऱ्यो, समथिङ that can work होइन, स्मल सक्सेसेस, स्मल विन्स भन्छ नि। त्यसको लागि चाहिँ I'm actually starting a cosmetic line, skin care line based on herbal product होइन। तर अब यहाँ धेरै छन् होइन, त्यसमा अब I don't want to comment on अरूको कस्तो प्रडक्ट छ होला भनेर, तर मेरो फोकस भने चाहिँ number one, number one, number one, quality. Consumers have the right to know what they're using, what goes in there. अनि त्यो चाहिँ they have to have that trust कि I can use this होइन। अब हर्बल भन्ने बित्तिकै सबै राम्रो, नो साइड इफेक्ट्स भनिन्छ, त्यस्तो पनि हुँदैन कि। अब तपाईँले तराईबाट इसेन्सियल ओइल लिएर आउनुभयो भने अनि त्यो राख्नु भएको छ भने तराई एरियामा के हुन्छ भन्दा कति ठाउँमा चाहिँ त्यो बोरिङको पानी युज गरेर एग्रिकल्चर गरेको हुन्छ, भनेपछि त्यो बोरिङको पानीमा कतिमा आर्सेनिक हुन्छ कि होइन, हेभी मेटल। अनि त्यो आर्सेनिक जब त्यो ओइलमा पनि आउँछ र त्यो ओइल चाहिँ तपाईँले राम्रोसित उ नगरिकन केमिकलमा राख्नुहुन्छ र त्यसको फर्दर के अरे जेसुकैमा पनि राख्नुहुन्छ, फुडमा होस् या कस्मेटिकमा होस्, फर्दर टेस्ट नगरिकन राखेर तपाईँले युज गर्दाखेरि त हर्बल भनेपछि you trust it, तर when you wear it, then it actually stays on your skin एउटा लेयर बनेर होइन। अनि तपाईँको त्यो त्यसपछि it's irreversible in a lot of ways होइन। सो त्यस्तो त्यस्तो खालको प्र्याक्टिसेसहरू पनि रोक्ने र त्यो गर्ने क्रममा एउटा रिसोर्स युज गर्ने, the plant resource, अर्को ह्युमन रिसोर्स होइन, ह्युमन रिसोर्स बोथ ट्रेन्ड यो टेक्निकल प्रोफेसनल्स र not so much technical professionals होइन, त्यो र अनि giving back to the community कसरी गर्ने भन्ने त्यसमा चाहिँ मैले फोकस गरेर गर्न खोजिरहेको छु। अनि बिस्तारै त्यसबाट माथि बढ्दै गएपछि there so many things value add गरेर हामीले निर्यातै गर्ने हो भने पनि भ्याल्यु एड गरेर गर्न सक्छौँ कि। सो त्यो हिसाबले चाहिँ there are plenty of ideas. सुरुमा मैले गर्न खोजेको चाहिँ product development in terms of skin care
Okay.
Okay,
line.
Yeah.
so we will be talking more on this प्रतिभाजीसँग, तर अहिलेको लागि एउटा छोटो ब्रेक कार्यक्रम के आज घरमैमा।
Welcome back. कार्यक्रम के आज घरमा तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ दिपाञ्जली अनि सागरिकाको साथमा र आज हामीसँग हुनुहुन्छ very very special guest Doctor Pratibha Pandey, and she is working in the field of development and science होइन, त्यसै गरी टेक्नोलोजी एन्ड एउटा चाहिँ नि भनौँ न रिसर्च एन्ड कन्सल्टिङमा पनि सी is there. र कुराकानी अघि हामीले गर्थ्यौँ, अलिकति रमाइलो कन्भर्सेसन भइरहेको थियो हाम्रो, and we were talking about उहाँको कम्पनी क्याटलिस्ट टेक्नोलोजीले चाहिँ नि कसरी अब अगाडि बढ्दैछ होइन, and she was talking about herbal beauty प्रडक्ट्सलाई चाहिँ अब कसरी काम गर्न सकिन्छ यो माथि भनेर। सो प्रतिभाजी, welcome back again होइन।
Thank you, thank you.
So we were having a very nice conversation herbal beauty प्रडक्ट्सको बारेमा, you are planning something होइन, गुणस्तरको बारेमा।
Sure, गुणस्तरको बारेमा पनि कुरा भएको थियो।
सो यसको बारेमा अलिकति अझै भनिदिनुहोस् न।
हजुर, स्योर। सो जेनरली अब फ्रम the outside त herbal product, how is it different than any other भन्ने कुरा, तर त्यो माइन्डसेट लेभलमा चाहिँ चेन्ज कस्तो भने we consumer राइट्सको कुरा आउँछ होइन, अनि गुणस्तरकै पनि कुरा आउँछ, क्वालिटीको कुरा आउँछ होइन। अनि त्यसलाई चाहिँ अलिकति पुस गर्न खोजेको, त्यो पोलिसी लेभलमा पनि अलिकति लबी गरेर चाहिँ consumers have the right to know र त्यो क्वालिटी पहिल्यै नै सम्बन्धित निकायले स्क्रिन गरेर पठाउनुपर्छ, त्यस्तो खालको ठाउँमा पुगौँ भन्ने कुरा। अब त्यो औषधिमा त बल्ल तल्ल छ होइन, कस्मेटिकमा हुन गाह्रो छ, तर अस्ति आई स न्युज उहाँहरूले त्यो गर्न खोजिरहनु भएको छ। सो त्यो अलिकति अवेरनेस पनि क्रिएट गर्दा गर्दै ग्राउन्डमा भएको रिसोर्सेसलाई कसरी चाहिँ बाहिर लग्न सकिन्छ, तर त्यो लग्ने क्रममा स्टोरिजहरूको मार्फतबाट चाहिँ हाम्रो कल्चर होइन, हाम्रो ग्राउन्डमा भएको यो इन्डिजेनस नलेजहरूलाई फर्मुलेसन्सको रूपमा लगेर त्यो स्टोरी पनि भन्न मन छ कि मलाई, where I will be including आर्टिसन्सहरू होइन, जसले क्राफ्ट गर्न सक्नुहुन्छ, अनि आर्टिस्ट अनि स्टोरी राइटर्स, अनि I have been hiring them होइन। अनि त्यो त्यसरी म बिस्तारै अर्ग्यानिकली Not just the product, but it's about the story and story of our country भनेर पनि त्यसरी पनि उ गर्न खोजिरहेको छु। And that's just one of the small projects that I'm trying to start.
Well, you have a very clear goal भनौँ न, होइन, जस्तै you in some way it's like very clear सुन्दाखेरि पनि, होइन?
In some way,
But then I'm sure it takes a lot of research and all that. So नेपालमा चाहिँ कस्तो खालको challenges हुन्छ, or when you go and tell someone that this is what I want to do, उहाँले कसरी accept गर्नुहुन्छ, or is it something very new to them, होइन? यहाँ चाहिँ research and development भन्छ, त्यो कतिको how well is it?
So अब हाम्रो कस्तो छ नि, रिसर्च भने चाहिँ रिसर्च, प्रडक्ट भने चाहिँ प्रडक्ट होइन, बिजनेस भनेको बिजनेस। त्यो कतै पनि त्यो कम्बिनेसन त्यसरी सोच्ने खालको हाम्रो कन्ज्युमरको छैन। मैले भन्दाखेरि पनि ए तपाईँले त्यत्रो पिएचडी गरेर क्रिम पो बनाउने भन्ने जस्तो पनि हुन्छ कि, तर it's all about formulation. तपाईँले त्यही फर्मुलेसन औषधि बनाउँदा पनि त्यसरी नै गर्ने हो, त्यो साइन्स होइन, क्रिम बनाउँदा पनि त्यसरी नै गर्ने हो। अनि there so many details होइन। अनि त्यो कस्तो भने मेडिसिनल भ्याल्यु भएको प्लान्ट्सहरू उसलाई गरेर त्यो रिसर्चको मार्फतबाट एक्सट्र्याक्ट्सहरू निकालेर गर्ने भने चाहिँ it's a different level of game, जुन चाहिँ सबैलाई बुझाउनुपर्छ भन्ने पनि छैन होइन। मान्छे हेरेर म त्यो अनुसार पिच गर्छु, कति सिम्पल वेमा भन्ने र कति कम्प्लेक्स वेमा जाने भनेर सबैलाई सबै मान्छे हेरेर त्यो अनुसार कन्भर्सेसन गर्छु। तर it's understandable, त्यो सबैलाई त्यो थाहा हुन्छ भन्ने छैन। मैले पनि कति लेभलमा सोचिदिन्थेँ कि पहिला, अनि जब मैले यो गर्दै गएँ त्यसपछि सोच्दै गएको हो।
Okay, so अलिकति तपाईँको पर्सनल कुराहरू पनि गरौँ होइन, because you're so young and यो साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा तपाईँ यो वर्किङ सो एक्टिभली होइन, र अघि अलिकति कुरा चाहिँ उठेको थियो, you came back from US along with your husband and you planned your baby here होइन?
हजुर।
नर्मली मैले देखेको चाहिँ नि धेरै जस्तो यहाँका भनौँ न पढालेखा अथवा भनौँ हरेक किसिमका मान्छेहरू चाहिँ they would like to go abroad to give birth to their babies होइन, किनभने धेरै छ त्यस्तो इक्जाम्पल्सहरू छन्, मैले चिनेका मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर हजुर,
सो तपाईँको चाहिँ कसरी भयो,
किन त्यस्तो गरेको भन्ने कुरा भयो होइन?
No, what she meant was a lot of people चाहिँ के हुन्छ भने स्पेसली नेपालमा चाहिँ we have this thing, बाहिर गएर if we give birth to our baby, उहाँले पनि बेटर अपर्च्युनिटिज पाउनुहुन्छ, or even करियरमा पनि हुन्छ नि, if you actually in America त्यहाँ झन् बेटर अपर्च्युनिटिज पाउनुहुन्छ भनेर।
बुझेँ। हजुर, I understand. हजुर हजुर
But then you came back in Nepal, नेपालमै के गर्छु भनेर।
हजुर। सो एउटा त चोइसको कुरा हो होइन, what actually you want to do भन्ने कुरा पनि भयो।
So
सो अर्को साइडमा अब हुन गएर हामीले चाहिँ किन त्यो डिसिजन लियौँ भन्ने कुरामा चाहिँ अब we wanted to come back to Nepal होइन, अनि नेपालमा आउने भनेर भन्ने क्रममा चाहिँ we knew that I was pregnant at that point, नेपालमा फर्किने भन्दाखेरि। अनि यो कुरा पनि उठेको थियो, धेरैजनाले सोध्नु पनि भएको थियो यहीँ बच्चा पाएर गयो भइहाल्यो नि, जाने नै भए पनि भन्ने कुरामा चाहिँ अब किन भनेर भन्दा it came down to citizenship होइन, अनि अपर्च्युनिटिज, अनि उसले जहिले मलाई त्यसपछि ऊ फर्केर जान सक्छ भन्ने खालको कुराले पनि हुन्छ, त्यो अन्डरस्ट्यान्डेबल पनि हो कति उसमा। तर लाइफमा कतिको रिस्क लिने र कति बच्चालाई जन्माएर गिभन भन्नेमा चाहिँ हामीलाई चाहिँ कस्तो खालको लाग्थ्यो भने हामीले बच्चा जन्माएपछि हाम्रो ब्यागेज हुन्छ नि, हामी को हौँ, हामीले कस्तो खालको लाइफस्टाइल उ गरिरहेछौँ र ऊ जन्मिने बित्तिकै के पायो उसले, त्यसले चाहिँ उसलाई त्यो एउटा ह्युमिलिटी हुनुपर्ने जुन हुन्छ नि त्यो नभयो भने चाहिँ गाह्रो हुन्छ। र हुर्किँदाखेरि नेपालमा हुर्किरहेछ तर म त अमेरिकन सिटिजन है भनेर भन्ने खालको उसको सोच भयो भने चाहिँ एक गाह्रो हुन्छ र हामीलाई त्यो गर्न पनि मन थिएन। अनि अर्को चाहिँ हामी नेपाल फर्किनुको रिजन हाम्रो आइडेन्टिटी नेपालसँग जोडिएर हो नि त नि। सो त्यही हिसाबले उसको सिटिजनसिप पनि नेपाली नै हुनुपर्छ हामीलाई चाहिँ हामीले दिने भनेको। अनि त्यो उसको आइडेन्टिटी उसले बुझोस्, त्यसपछि if she wants to fly and do whatever जहाँसुकैको citizen, त्यो उसको डिसिजन हो होइन। हामीले पनि त्यसरी नै डिसिजन लियौँ। अनि त्यहाँनिर चाहिँ we wanted to make sure कि she knows उसको रुट्स के हो भनेर, त्यही भएर पनि we wanted to make sure specially बच्चा पाउने भनेर थाहा भएपछि त it was like urgent for us to come back.
Well, very beautifully said, यहाँले जसरी भन्नुभयो होइन।
Thank you.
अर्को question I wanted to ask, अब again not only Nepal but यो सोसाइटी नै हाम्रो it's very male dominated खालको अरू हुन्छ नि, स्पेसली अब यो साइन्स or यो we don't see a lot of women getting involved in this field. So as a women चाहिँ यहाँले कुनै पनि किसिमको च्यालेन्जेसहरू केही फेस गर्नुभएको छ कि, or इभन युएसमा हुँदा अर नेपालमा हुँदा केही हुन्छ नि, जस्ट हुन्छ नि यो केही Face गर्नुभएको छ?
Yeah, sure. So growing up, खासमा नेपालमा त I see more women यो इन्जिनियरिङतिर गइरहेको, म्याथमा पनि क्लासमा केटीहरूले कम म्याथ गर्न सक्छ भने त्यसरी पनि भन्दैन होइन, अलिअलि सटल वेजमा हुन्छ होला। तर what I've seen is in fact त्यो ग्याप त युएसमा अझै पनि देखेँ कि मैले, धेरै नै देखेँ कि युएसमै पनि, वेयर त्यो women are not good in sciences and maths, they are not, you're supposed to, हुन त ठुलो हुँदै गएपछि यहाँ पनि हुँदै जान्छ, गो इन्टु सोसियल साइन्सेस, त्यो त आफ्नो इन्ट्रेस्टको कुरा हो नि, यसमा जानु या जानु बेटर या रङ भन्ने होइन, तर वुमेनहरूलाई चाहिँ अलिकति त्यो टेक्निकल फिल्डमा अलिकति जान थालेपछि चाहिँ त्यो हुन्छ कि गर्ने र सक्छौ र भन्ने खालको त्यो मलाई पनि हुन्थ्यो। मलाई पनि त्यस्तो खालको पुसब्याक्सहरू आएको थियो। युएसमै गइसकेपछि पनि when you go to a meeting room काम गर्न जाँदाखेरि या क्लासरुममै पनि त्यो पिएचडी गर्ने वुमेनहरू एक त थोरै हुने, अर्को वर्कफोर्समा जाँदाखेरि मिटिङ रुममा धेरै जसो मेल हुने कि, स्पेसली टेक्निकल उसमा। मैले त पिएचडीमा उ गरे पनि सेमी कन्डक्टर इन्डस्ट्रीमा होइन, यो चिप्स डिजाइनहरू त्यस्तोहरूमा काम गर्दाखेरि त्यहाँ धेरै मेन हुने के, म मात्रै वुमन हुने कहिलेकाहीँ त। त्यस्तो हुँदाखेरि then you have to know के कसरी त्यहाँ डिल गर्ने, कसरी बोल्ने, how you draw that line होइन, त्यस्तो कुराहरू हुन्थ्यो। अनि कन्सटेन्टली अनि मैले चाहिँ के गर्थेँ भने मेन्टोर्स राख्थेँ, अरू women mentors and men mentors, जसले तपाईँहरूलाई ग्रुम गर्नुहुन्छ, सिकाउनुहुन्छ, मैले यसरी गरेको थिएँ भनेर। अनि that is so important के, त्यो इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ नेपालमा मेल डोमिनेटेड भनिन्छ, तर त्यो छ, अहिले पनि छ होइन, त्यो मैले आफूले पनि भोग्छु अहिले पनि फर्किसकेपछि पनि होइन। तर त्यो हुँदा हुँदै पनि there are so many men allies in my life के, जस्तै मेरो हस्बेन्डै पनि उहाँहरूको यदि त्यो इन्फर्मल्ली आफ्नो अथोरिटी प्र्याक्टिस गर्ने, उहाँहरूको मार्फतबाट आफ्नो बुवा होस् आफ्नो दाई होस्, उहाँहरूको त्यो अथोरिटी छ भने त्यसलाई प्र्याक्टिस गर्न सकिन्छ कि उहाँहरूलाई लिएर आएर सँगै या पुस गरेर होइन। सो त्यस्तो खालको कुरा चाहिँ सिक्दै जानु पर्दो रहेछ। सुरुमा चाहिँ नेपाल फर्किने बित्तिकै चाहिँ त्यो डिस्टेन्स 12 वर्ष चाहिँ आफ्नै तरिकाले गएर फर्किँदाखेरि एकदम सक जस्तो भएको थियो। अहिले चाहिँ I'm learning, अनि त्यो हुन्छ।
And you're getting used to also.
Adapt हुँदै हुनुहुन्छ।
या अनि अब एउटा लेभलसम्म पढिन्छ, उ गरिन्छ। मैले त 26 वर्षमा त्यो सबै सकाइसकेको थिएँ कि पिएचडी यताउति पढ्ने ओर्ने। सो मलाई चाहिँ फ्यामिली लाइफले त्यो पुस गर्ने उ गर्ने भन्ने भएन। तर बिहा गरेपछि चेन्ज हुन्छ लाइफ होइन, तिम्रो आफ्नो रेस्पोन्सिबिलिटी पनि चेन्ज हुन्छ, बच्चा भएपछि त्यही हुन्छ। अनि त्यो अनुसार एड्याप्ट गर्दै जानु पर्दो रहेछ। त्यो रिबेल हुँदाखेरि पनि त्यो एनर्जीलाई चाहिँ पोजिटिभली आफूले अगाडि प्रेस फर प्रोग्रेस भन्ने छ नि अहिले इन्टरनेसनल वुमेन्स डेको, यो प्रेसिङ फर प्रोग्रेस के, त्यो सानो सानो बायसेसहरूलाई डिबङ्क गर्दै जानु पर्दो रहेछ।
Yeah.
त्यसको लागि पेसेन्स पनि चाहिन्छ।
सो अब यही वुमेन्स डेकै अब हामी पनि वुमेन्स विक मनाइरहेको छौँ हाम्रो सोमा होइन, and you also have a very small daughter.
हजुर हजुर
So सबै वुमेनहरूलाई आफ्नो डटरलाई पनि के मेसेज दिन चाहनुहुन्छ, because you in a very unconventional fields भनौँ न होइन, वुमेन साइन्टिस्ट हुनुहुन्छ, so do you have a special message or केही?
हजुर हजुर, स्योर. सो बच्चाबाटै स्टार्ट गरौँ होइन। When I see Pranusha, my छोरी, she is 2-year old now. When I see her growing up and coming up with all that ideas हुन्छ नि, उसले नयाँ नयाँ कुरा गर्छ, क्रिएटिभ हुन्छ, के के भन्छ नि, you like where did she learn from हुन्छ नि यस्तो कुराहरू। अनि त्यो कस्तो चाँडै टिप्छ नि उसले। त्यो हिसाबले चाहिँ मेरो एक्सन र उसको वरिपरि भएको स्पेसली महिलाहरूको एक्सनले चाहिँ उसलाई उसले आफूले आफूलाई डिफाइन गर्न थाल्छ कि त्यो हुन दिनु भएन। ऊ आफू को हो भनेर उसले चिन्नु पर्यो र बी your self. अनि त्यो प्रेसरमा आउँदाखेरि चाहिँ अर्को एन्डमा पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ वुमेन यस्तो हुनुपर्छ भन्ने छ भने अर्को एन्डमा चाहिँ ल वुमेन जस्तो म हुँदै हुन्न, म मेन जस्तो भएर सबै मेनले गर्न सक्ने जस्तो गरेर देखाइदिन्छु, त्यो पनि ठिक होइन कि। At the end of the day त त्यो जे गरिरहेको छ त्यो you have to be that person नि त नि। अनि त्यसलाई चाहिँ जहिले पनि एम्बडी गर्नु र यसले यो भन्यो त्यो भन्यो भनेर सुनेर त्यो गर्नु हुँदैन। कति लेभलमा म भन्छु पनि अरूलाई त्यो बाल दिने भन्छ नि। सो बाल दिने भनेको के हो भने माइन्डफुल भएर you let it go. So you have to learn to let it go सानै हुँदादेखि, सो that पछि पछि यति धेरै बायसेसहरू आउँदाखेरि पनि you can see it clearly, you know where it is coming from and you know how to deal with it. त्यही हो।
Wow. So basically भनौँ न तपाईँको वर्क कार्यक्षेत्रमा होइन, एउटा as a scientist, as a researcher तपाईँ लाग्नु भइसकेपछि there must be some exciting thing that excites you कि मेरो जबमा this is very challenging, exciting होइन, I want to do this भन्ने किसिमको एउटा आइरहेको हुन्छ नि माइन्डमा sometimes.
Yeah.
What is that factor
I think that's about not knowing the answer, not knowing the answer, knowing there is a problem, and constantly asking question to solve that, failing forward.
to solve it?
Something doesn't work, you learn from it, and then you come up with other ideas and you fail forward. त्यो I think that's about it. मैले चाहे साइन्स गरौँ या जे गरौँ, अनि त्यो साइन्स भनेको नै I think research भनेको नै त्यही हो कि you research, you research, you fail, you find something, you go on, and it never ends नि त नि।
Search गरिराख्ने हो।
अनि I'm so excited about that, त्यो career path where it never ends के यो त्यो म अब सक्यो अब बस्छु भन्ने नै हुँदैन। It keeps on continuing and you have to keep on updating yourself. That's what I like.
Well, we can already see kati passionate hununcha haina, and you're so like enthusiastic about your work.
हजुर, thank you.
Even when you talk about it, we can feel that zeal haina. So when you're not working चाहिँ how are you? कस्तो तपाईँको lifestyle कस्तो हुन्छ, or life कसरी के गर्नुहुन्छ? What do you like to do?
Sure. So सो मेरो एकदम वर्क र लाइफको डिमार्केसन चाहिँ एकदमै स्ट्रेट फरवर्ड छैन अहिले, specially after coming back to Nepal. As you know, यो हुन्छ, त्यो हुन्छ, जताततै उ गर्नुपर्ने हुन्छ। तर वर्क अब I'm thinking all the time होइन, त्यो केही कुराले इन्सपायर्ड भइरहेको हुन्छु आफ्नै कामको लागि पनि। त्यो बाहेक चाहिँ I love to run, I love to run हुन्छ नि, that's me होइन। सो त्यो I do. अनि रन गर्न भ्याएको छैन, रेसेसहरू छ भने I participate. That's very strong part of my identity. कहिले काहीँ त त्यो सबै छोडेर रन मात्रै गरौँ जस्तो पनि हुन्छ। So that I have continued, that part of me I have preserved. अनि अर्को चाहिँ फ्यामिलीसँग टाइम बिताउने। I was away for such a long time. I was away from my parents, my siblings अनि मेरो हस्बेन्डको फ्यामिली। अनि try to spend time होइन। त्यो धेरै टाइम दिन सकिँदैन, तर I do that. अनि छोरी, त्यही हो, mostly that I do that. And I love cooking and I garden as well. त्यो गार्डनिङ पनि गर्छु। राति 9-10 बज्यो भने नि पानी हाल्ने, यताउति गर्ने। That gives me त्यो आफूले गरेको कुराको त्यो फ्रुट आइरहेको हुन्छ नि। सो सानो सानो सक्सेसेसहरू आफ्नो लाइफमा राखेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ केही कुरा काम गरिरहेको छैन भने यता काम गरिरहेछ भने जस्तो गरेर त्यसरी ब्यालेन्स गर्न खोज्छु।
ओके, बिसाइड्स that, अब personal choices, personal habits and हुन्छ नि हबिजको अलावा पनि अरू कुराहरू चाहिँ जस्तै what do you think there is the scope of scientist in Nepal होइन?
हजुर।
अब जस्तै टेलिभिजन हेर्नु भएको दिदीबहिनीहरू पनि maybe some of them are wanting to become scientist होइन, अर यो फिल्ड उहाँहरूलाई यति आजको इन्टरभ्यू हेरिसकेपछि चाहिँ नि मेबी हामी पनि बन्न सक्छौँ होइन, रिसर्चर बन्न सक्छौँ भन्ने किसिमको आइडियाहरू आयो होला।
या,
So what do you think, scope कस्तो छ हाम्रो नेपालमा चाहिँ?
स्कोप छ। अब कस्तो खालको रिसर्च गर्ने भनेर, लाइक I said हुन्छ नि, त्यो आइडिया लिने अनि त्यसलाई ट्रान्सप्लान्ट गर्ने होइन, यहाँ के निड छ त्यो अनुसार गर्नु पऱ्यो एक होइन। अर्को collaboration is a huge thing. We're in a global village now होइन। सो बाहिर गएर मैले पनि एउटा सेट अफ नेटवर्क बनाएको छु, so I can collaborate with other कन्ट्रीमा भएको रिसर्चर्सहरू, so that not everything has to be here, there are other things somewhere else and you can do research like that too होइन। अनि अर्को एकदम पेसेन्स हुनु पऱ्यो होइन। कम्प्लेनिङ मोडबाट भन्दा पनि अलिक क्रिएटिभ भएर काम गर्न सक्नु पऱ्यो र आफ्नो वरिपरि चाहिँ त्यो इकोसिस्टम बनाउन एक्लैले गर्छु भन्ने चाहिँ सकिँदैन। सो अरू रिसर्चर्सहरू, अरू साइन्टिस्ट पनि हुनुहुन्छ भने उहाँहरूलाई प्लेटफर्म दिनलाई यो लेभलमा चाहिँ अहिले हामी त्यहाँ छौँ जुन दिन सक्नु पऱ्यो र यहीँ भएकोहरूसँग काम गर्न सक्नु पऱ्यो। त्यो आइडिया सेयरिङ हुनु पऱ्यो कि आफूले मात्र गरिरहेको छु, यो म कुरा लुकाउँछु अनि यो देखाउँदिनँ भन्ने खालको जुन हाम्रो एटिट्युड हुन्छ नि, त्यसबाट चाहिँ we have to move on. र मैले के पाउँछु भन्दाखेरि पनि ओभरअल भिजन के हो भन्नेमा बस्यो भने चाहिँ I think there is so much to be done in Nepal.
Yes.
Okay, so अर्को चाहिँ के हुन्छ भने a lot of students who want to maybe pursue this यो फिल्डमा, who want to do good होइन, उहाँहरू चाहिँ they go abroad स्टडिजको लागि हुनसक्छ, कामको लागि।
हजुर।
सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपालमा पनि like you said, there's so much scope होइन, तर अब एजुकेसन सिस्टमहरूमा चाहिँ नेपालमा अब how is it, we have to go abroad भन्ने छ कि?
Sure. I was on the same boat. I was on the same boat when I left Nepal. I did not want to, तर it's okay to go outside of country के, it's not a bad thing. त्यो दिमाग खोलेर आउनु के, तर आउनु, फर्केर आउनु भन्छु। धेरै जसो सबैजना पनि फर्किनु पऱ्यो, कोही कोही त त्यहाँ पनि हुनु पऱ्यो नि कोलाबरेटिभ वर्क गर्नलाई। तर सोच्नुहोस् कि आफू कहाँबाट हो र नेपालको लागि के गर्न सक्नुहुन्छ भनेर सोच्नुहोस् र जानुहोस्, जानुपर्छ जस्तो लाग्छ मलाई। एक महिनाकै लागि मात्र भए पनि जानुहोस्, because हामी when we grow up हामी पेरेन्ट्समा यति डिपेन्डेन्ट हुन्छ, एउटा आत्मनिर्भर कसरी, इन्डिपेन्डेन्ट कसरी हुने भनेर पनि सिकिन्छ र बाहिरबाट प्रब्लम देखिन्छ कि यहीँभित्र बसिरह्यो भने त्यो प्रब्लम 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 देखिन्छ भने बाहिरबाट प्रब्लम हेऱ्यो भने सोल्युसन्सहरू, अपर्च्युनिटिजहरू देखिन्छ। त्यही भएर जानुहोस्, सिक्नुहोस्, तर त्यो शिक्षालाई यहाँ ल्याएर कसरी स्प्रेड गर्न सकिन्छ मिलेर भनेर त्यो गर्नुहोस् भन्छु म चाहिँ।
ओके, जस्तै तपाईँले बाहिर गएर हुन्छ नि, अब नेपाली स्टुडेन्टहरू धेरै जानुहुन्छ पढ्नको लागि, धेरै विदेशमा गएर आफ्नो हुन्छ नि कल्चरल त्यहाँ इम्ब्यालेन्सहरू पनि भइरहेको हुन्छ।
हजुर।
So what was the first thing that you faced हुन्छ नि आफ्नो एक्सपिरियन्समा चाहिँ तपाईँले फेस गरेको प्रब्लम अथवा चाहिँ नि कुनै experience, good experience, bad experience, first time as you यहाँ युएसमा हुन्छ नि जाने बित्तिकै कुनै त्यस्तो मोमेन्ट,
युएसमा गएपछि धेरै नै थियो है, धेरै नै थियो, खानादेखि लिएर धेरै कुराहरू।
त्यस्तो बिर्सिन नसक्ने कुनै त्यस्तो मोमेन्ट हुन्छ नि या इनिसियल
इनिसियल डेजमा स्टुडेन्ट भएर
Sure,
डेजमा?
जाँदा।
trying to think. मलाई सुरुमा त एकदम त्यो कहिले पनि म घर छोडेर बाहिर बस्दिनँ थिएँ क्या। म त्यो मामा घरमा बस्ने यस्तो यस्तो भन्छ नि, कहिले पनि घर छोडेर बाहिर नबस्ने मान्छे होइन, देश पनि कहिले छोडेर नगएको मान्छे। म चाहिँ विदेशमा जाँदाखेरि मलाई एकदमै नै सुरुमा चाहिँ एडजस्ट गर्न एकदम गाह्रो भएको थियो होइन। त्यो आफ्नै घरमा बसिरहने, कतै पनि नजाने भने त्यो खालको एडजस्टमेन्ट एउटा गाह्रो भएको थियो। र त्यो सँगसँगै अब अरू आउने हुन्छ नि, त्यो पढाइ एक्कासी एक्कासी स्टार्ट भयो र त पढाउने तरिका एकदम डिफ्रेन्ट। अनि त्यसले चाहिँ मलाई एकदम गाह्रो भएको थियो सुरुमा, ला कसरी गर्ने, के गरेछु म त अहिले नै यो फीहरू सबै फिर्ता दिएर फर्केर जाउँ कि क्या हो जस्तो भएको थियो। त्यही हो। अनि ओभर टाइम त त्यो प्रोनाउन्सिएसनदेखि लिएर कल्चरल डिफ्रेन्सेसहरूदेखि लिएर त्यस्तोहरू चाहिँ धेरै नै हुन्छ।
Yeah.
अनि you learn over time. तर आफ्नो चाहिँ प्रिजर्भ गर्नुपर्छ, आफ्नो
Yes.
Yeah.
Preserve गर्नुपर्छ, आफू को हुन्छ।
Since you are working on and researching in organic chemistry होइन, यो फिल्ड अब जस्तै हाम्रो भनौँ न, when we talk about organic food, एउटा हेल्दी लाइफस्टाइल, हामी चाहिँ we think अब अहिलेको टाइममा चाहिँ we think we should be healthy and that is good after all होइन।
हजुर,
हामी हेल्दी खानुपर्छ, हेल्दी लाइफस्टाइल बाँच्नुपर्छ भन्ने होडबाजीमा हुँदा हुँदै पनि we know what to eat, we know what is healthy, but still हामीलाई यो थाहा छैन कि is that food or fruit or certain vegetables is good for our health or not होइन। र सिन्स यो तपाईँ यो फिल्डमा हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ, what would you like to say कि हामीले जुन डे टु डे लाइफमा इन्टेक गरिरहेको फ्रुट्स एन्ड भेजिटेबल्सहरूमा अब अहिले रसायनको मात्रा यति धेरै भएर कतिपय केसहरू त हस्पिटलमा त्यहाँ कहिलेकाहीँ फुड पोइजनिङ, कहिले धेरै कुराहरू भएर पनि हस्पिटल एडमिट भएको केसेसहरू पनि छ।
sure, हो,
सो यसमा चाहिँ नि food poisoning भन्दैन होइन, पेट दुख्यो भनेर भनिदिन्छ।
sure, I'll talk about. हजुर
सो यसरी what do you think, कति मात्रामा हुनुपर्छ अर्ग्यानिक हुन्छ नि केमिकल्सहरू फ्रुट्स एन्ड भेजिटेबल्समा तपाईँको विचारमा?
हजुर हजुर हजुर, स्योर। सो यो चाहिँ अलिकति डिफ्रेन्ट भयो, तर I can comment on this.
Yeah.
यो म जेनरली अब फ्रुट्स र भेजिटेबल्सको चाहिँ हामीले किन्दाखेरि तपाईँले बुझेअनुसार चाहिँ विषादीहरू राखेको हुन्छ होइन, केमिकल्सहरू हुन्छ, कति हार्मफुल केमिकल्सहरू हुन्छ, त्यसलाई चाहिँ कसरी हामीले थाहा पाउने र कसरी त्यो अगाडि बढ्दाखेरि चाहिँ त्यस्तो नआओस् हाम्रो शरीरमा भनेर हेर्ने तरिकाले चाहिँ के हो भने एउटा चाहिँ अब यहाँ यति धेरै विषादीहरू राखिन्छ, कति ब्यान्ड विषादीहरू पनि राखेको टेस्ट गर्दाखेरि पाइएको छ कि।
Yeah, exactly. Yeah. थाहा पाउने, exactly. Yeah.
सो त्यो कता कताबाट आउँछ।
And there is no like certain test भन्ने हुँदैन नि त हाम्रोमा रेगुलरली।
टेस्ट राख्न खोज्दाखेरि there are पुसब्याक्स, किनभने सर्टन ग्रुपलाई त्यसले बेफाइदा हुन्छ होइन। सो त्यो एउटा लेभल अफ कन्भर्स। तर हामीले के गर्ने त एज कन्ज्युमर्स चाहिँ भनेर भन्दाखेरि फ्रुट्स एन्ड भेजिटेबल्स जुनमा स्पेसली किरा लागेको छ भने त्यो is better होइन, किनभने त्यो पेस्टिसाइड्सहरू धेरै राखेपछि किरा सिरा लागेको हुँदैन, ठुल्ठुलो हुन्छ।
या
सानो खालको त्यो बारीमा फलाएकोहरू पनि हाम्रो घरतिर साइडमा बेच्न लिएर आएको बरु त्यो माइट बी बेटर वान। अर्को अब मैले त आफ्नै भेजिटेबल गार्डन पनि राखेको छु होइन, छतमा कता कता जहाँ हुन्छ त्यो अलिअलि राखेर त्यो आफूले ग्रो गर्न सक्यो भने त why not होइन। धेरै त्यो गर्नु पनि पर्दैन, त्यसमा त्यस्तो गाह्रो पनि हुँदैन, अलिकति टाइम दिन सक्यो भने त्यो भयो। अनि अर्को चाहिँ त्यो मेन त बाहिरपट्टि बोक्राहरूमा होइन, पातहरूमा हुने हो नि त नि त्यो टाँसिएर बसेको, किनभने त्यस छरेको हुन्छ। अनि त्यसलाई चाहिँ राम्रोसित पखालेर र पखाल्दाखेरि पनि एक्चुली भिनेगर वाटरमा चाहिँ एकछिन डिप गरेर पखाल्यो भने चाहिँ त्यो बाहिरको सर्फेसको पेस्टिसाइड चाहिँ जान्छ के। अनि त्यो अब कति लेभलमा गर्नुहुन्छ, तर if you really conscious about your health होइन, त्यो गरेको चाहिँ राम्रो हो। र बाक्लो बोक्रा भएको जस्तै केराहरू भयो भने भित्र कम पेस्टिसाइड भयो होइन, र पातलो बोक्रा भने बोक्रै सुद्धा खान्छौँ हामी होइन, त्यसमा धेरै। सो त्यस्तो खालको कुरा चाहिँ अलिकति आफूले केयरफुल भएर राम्रोसित पखाल्दाखेरि पनि पानीले मात्र नभएर भिनेगर वाटरले पखाल्यो भने चाहिँ स्पेसली बच्चालाई खुवाउँदाखेरि होइन, त्यति त गर्न सकिन्छ।
केयरफुल हुनु पर्यो।
सो त्यति गऱ्यो भने पनि धेरै हुन्छ। त्यो बाहेक चाहिँ एउटा पोलिसी लेभल र सरकारी लेभल अनि साइन्टिस्टहरूको एउटा कन्भर्सेसन डायलग भएर त्यो पुस गर्नुपर्ने साइड फेरि छुट्टै छ।
So I just want ask त्यही कुरामा नै होइन,
Yeah.
हजुर,
जुन अब नेपालकै कुरा गरौँ, research and development or science and टेक्नोलोजीलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ how does government take it? Like केही सपोर्टहरू हुन्छ कि ओर किनभने it's very important नि कुनै पनि कन्ट्रीको डेभलपमेन्टको लागि science and technology is really important.
हाम्रो हजुर हजुर हजुर
So गभर्मेन्टको साइडबाट चाहिँ कस्तो छ?
गभर्मेन्टमा अब Ministry of Science and Technology पनि छ, not the most famous one होइन। That says something about the status of science and technology in our country होइन। अनि अर्को चाहिँ बजेटको कुरा आउँछ है, बजेट कति निर्धारण गरेको छ त्यो अनुसार रिसर्च गरिन्छ नि त नि होइन। त्यो बजेट चाहिँ एकदम कम छ भन्छु म, एकदमै it's minimalistic एक त त्यो बजेट भएकैलाई पनि त्यो जति छ त्यसलाई प्लानिङ गरेर उ गरेर जुन लग्नुपर्ने हुन्छ नि, त्यहाँ पनि सायद साइन्टिस्ट साइडको पनि साइन्टिस्ट या एडमिनिस्ट्रेटिभ साइडले पनि साइन्टिस्टहरूसँग कन्भर्सेसन गरेर त्यो प्लान पनि एउटा बिजनेस प्लान भने जस्तै कसरी त्यो खर्च बजेट प्लान त हुनु पऱ्यो नि, त्यो पनि हुनुपर्छ र त्यो चाहिँ सँगसँगै जानुपर्छ। तर अहिलेको उसमा चाहिँ there is a lot more than the government can do and should do.
अनि suppose if there's a scientist who really wants to अब डिस्कभरी के भयो, he wants to take it forward, then केही सपोर्टहरू मेबी फाइनेन्सियल वेमा हुन्छ नि, केही सब्सिडी हो, त्यस्तो इन्सेन्टिभ्सहरू केही हुन्छ?
त्यो मलाई थाहा भएको चाहिँ एक्ज्याक्टली छैन। There are अब कति त्यो साइन्स रिसर्च गर्ने भए यस्तो खालको ग्रान्ट अलिअलि मिनिमल ऊ चाहिँ हुन्छ, तर खासमा अब डिस्कभरी गरेर गर्ने हुन्छ। मैले अहिलेसम्म देखेको चाहिँ जति पनि यहाँ प्याटेन्टेड ऊ चाहिँ छ, त्यो चाहिँ कतै न कतै बाहिरको युनिभर्सिटीसँग ट्याग्ड भएर निकालेको गरेको हुन्छ कि patent. It's very expensive international patent ऊ गर्नलाई, होइन? I have patents also, तर त्यसको लागि त्यो युनिभर्सिटीले या त्यो म जहाँ काम गर्थेँ उहाँहरूले त्यो सबै वकिलहरू राखेर त्यसरी गरेर, तर एज एन इन्डिभिजुअल त्यो गर्न धेरै गाह्रो छ, होइन? अब उता प्रोफेसर्सहरूले गर्ने हो भने त्यो युनिभर्सिटीले सपोर्ट गरे हुन्छ। त्यसै गरी यहाँ पनि त्यो गर्नुपर्ने हो, होइन? त्यो चाहिँ धेरै कम छ भन्छु म। To be very honest, we need to do much more than this.
Okay, so what would be your advice for young people, होइन? And we have almost come to the end of our show. Your last words के भन्न चाहनुहुन्छ जति पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएको हाम्रो भ्युवर्सहरूलाई?
I would repeat the same thing. Really, really, really be yourself. के be yourself meaning बाहिर के छ भन्ने त्यो छ, होइन, तर आफूभित्र के छ भन्ने कुरा चाहिँ त्यसलाई निहाल्न खोज्नु र त्यो गर्ने भनेको गर्ने के काम गर्ने, डराउने होइन, रिस्क लिने, त्यो गर्दै जानुहोस्। त्यसपछि तपाईँले आफूलाई चिन्दै जानुहुन्छ, होइन? अनि त्यो गर्ने क्रममा तपाईँलाई कतिले अब यो के गरे, यस्तो गरेर रङ, सिमिङली रङ कुरा पनि गर्नु होला, होइन? तर त्यसबाट लर्निङ लिएर अगाडि बढ्नुहोस् र be yourself, please, and never lose त्यो चाइल्ड इन you, त्यो inquisitive person in you, creative person in you, in the त्यो बाहिर सोसाइटीको जुन अब मलाई रिसर्च साइन्टिस्ट भने चाहिँ म यसरी बस्नुपर्छ, यसरी बोल्नुपर्छ जुन छ, होइन? तर त्योभन्दा बढी म छु नि, I cannot lose myself. त्यही भएर don't ever lose yourself. त्यही हो मेरो चाहिँ।
Yes, wow, that was a lovely message. Be yourself, पक्कै पनि, होइन? अरूले गर्ने र अरूले भन्ने होडबाजीमा चाहिँ कहिले कतै हामीले आफ्नो अस्तित्व चाहिँ हामीले गुमाइरहेका हुन्छौँ। So be yourself. र कार्यक्रम के आज घरमैमा this whole time, यानि कि अबको 7 डेजसम्म we'll be inviting different women from different walks of life, अनि हामी इन्टरेक्ट गर्छौँ उहाँहरूसँग, समक्ष कुराकानीहरू राख्छौँ र आजको एपिसोड पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने हामीले आशा राखेका छौँ, होइन?
Yes, definitely. And also a big thank you यहाँ आइदिनु भयो, होइन?
Thank you so much. It was nice to be here.
So many informations, नयाँ कुराहरू हामीले थाहा पायो।
हजुर।
So once again, thank you so much, Pratibhaji.
Thank you. Thank you. It was my pleasure.
Alright, so we've come to the end of आजको एपिसोड के आज घरमैको र हामीले अब 7 दिन हामीले वुमेन्स विक मनाइरहेको छौँ यो कार्यक्रममा। So don't forget to watch the rest of the episodes as well. अहिलेको लागि it's time for us to go. I am Sagarika.
And this is me, Dipanjali, saying bye-bye, namaste, and take care.
Hi everybody, I'm Sagarika.
And this is me, Laurie Sand. If you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.